आसिया दिदी, श्रेसन दादा, यी सबै मेरा छोराछोरी हुन्। बुन्ताङ बुन्जुङ बुन्ताङ बुन्जुङ। Hello, good morning guys. भन खै Asiya, good morning guys, good morning, welcome हाम्रो नयाँ भ्लगमा हाम्रो पुन्टे भाइसँग। आज हाम्रो भाइ पुन्टे भाइलाई भ्लगमा लिएको छौँ हामीले। आज चाहिँ भाइको 2 मन्थ कम्प्लिट भयो अनि हामी भाइको 2 मन्थ कम्प्लिटको फोटोसुट गर्ने अनि हामी आलु खन्नु जाने आज। ल ल भएको यहाँ चाहिँ पुरै चुनाव लागेको छ है साथीहरू, चुनावी माहौल चलिरहेछ। हाम्रो छोराछोरी चाहिँ हेर्दैछन् यहाँबाट। र सो गाइस, हामी चाहिँ डाँडामा आइसकेको छौँ अनि यहाँ चाहिँ हाम्रो मम्मीले पानी लाउँदै हुनुहुँदो रहेछ लसुनमा। अब एकछिनमा चाहिँ हामी आलु खन्ने अनि घरतिर जाने। ल लसुन बारी चाहिँ यत्रो यत्रो भएको छ है हाम्रो। हो, तिम्रो त्यो हो, मेरो यो हो। यहाँ चाहिँ अलिकति बिग्रेछ, यस्तो भएको छ कि। यहाँ चाहिँ अलिकति यो बारी, यो लसुन बारी र यो बारी चाहिँ अलिकति बिग्रेछ गाइस। यो चाहिँ अलिकति बिग्रेको छ, यो अलिक पछिबाट रोपेको हो। अनि यो सबसे सुरुमा रोपेको चाहिँ, अलिक पछि पछि रोपेकोहरू चाहिँ यिनीहरू हो। यहाँ चाहिँ राम्रो भएको छ, पानी पटिँदैछ यहाँ चाहिँ। यति छ लसुन बारी। सरर त पर चाहिँ आलु बारी हाल्नुहुन्छ नि। के खाएको अरे श्रेसन र आसियाले? के खाएको आसी? खानेकुरा के खाएको श्रेसन? खानेकुरा अघि यसको नाम के थियो? खानेकुराको नाम के हो?
हात्तीको गु भन न।
हात्तीको गु। हात्तीको गु खाएको आसिया?
पनि खान्छ अब।
खाएको कुलु?
पखाला।
झन्डै नखाने भनेर भाउजूले फिर्ता गरेको। यहाँनिर यस्तो भइरहेछ, हात्तीको गु खाएर बस्यो है। यहाँनिर गाई छ अरे, हात्तीको गु खाएको होइन?
तर हात्ती चाहिँ अलिक सानो खालको परेको थियो, त्यही भएर गु पनि सानो सानो थियो।
हो, हात्ती सानो परेर हो गु सानो सानो भएको।
आइसक्रिम म कहाँबाट ल्याउनु?
नो आइसक्रिम बेबीहरू।
आइसक्रिम उहाँ पनि छ आलु।
अब चाहिँ हामी आलु खन्ने तर्खरमा लागेको छौँ। यहाँ गायकार हाम्रो मोमोदर चाहिँ पुरा गीत गाउँदै आलु खन्दै हुनुहुन्छ।
गाई किराले।
हाम्रो बहिनी पनि पुरै काम गर्न थालेको छ। आलु चाहिँ यतिको फल्दो रहेछ। यहाँ त ठिक्क ठिक्कको फलेछ हौ।
मजाले ठिक्कको छ नि।
हाम्रो तल घरमा चाहिँ योभन्दा ठुल्ठुलो, अझै ठुल्ठुलो क्या, तर थोरै।
तर ठुलो पनि त कोही चाहिँ बोटै यस्तो भइसकेको छ, कोही अब हट्नु।
लो है लो है, आलु बक्का बक खनेर देखाउनु त।
कालो कालो भएको मात्र। अनि फेरि कसरी छान्दै राख्ने? आधी काटेको जति रो गर्ने, उताको चाहिँ होस् बरु अलिक अब 2-4 दिन पछाडि बरु।
आलुले पनि पुरा निकाल्दैछ। भाउजू नन्दाले चाहिँ कतिको निकाल्दो रहेछ है त। खै त नि एउटा बोटमा कति पनि फलेको छैन त हौ। छैन रहेछ आलु त। खै काली यता हेर त, मैले भ्लग बनाउँछु भनेर त होइन त काम गर्न आएको।
अहिले
होइन भने त्यस्तो काम गर्ने मान्छे त होइन।
होइन त घरिघरि
सिरुदीले भ्लगमै हाल्नुहुन्छ होला भनेर काम गर्नु त आएको होइन।
अरू के अरू काम अलिकति अल्छी लाग्दो हुन्थ्यो, यो आलु खन्नु अलिकति मजै लाग्यो, त्यही भएर।
शीतला मात्रै छोडिदिउँ होला हौ।
अँ मजा लाग्दो रहेछ नि। हामी चाहिँ वहाँबाट रमित हेर्दा हुन्छ होला नि त होइन?
हुन्छ होला।
अनि कमलो माटो छ, बसी बसी
बसी बसी यसरी पनि छिन्छ त आलु त हाम्रो गाउँमा त। फुलेट फुलेट निस्किन्छ, फुलेट फुलेट फलाक फलाक।
तान्दा
ल काली, के कस्तो खालको कस्तो खालको सुन्यो, राम्रै त बोलेको नि होइन गाइस, मैले केही नराम्रो बोलेँ त?
कस्तो खालको कस्तो खालको सुन्ने
ल तेरो लागि के गर्नु हो क्याम्प खै सिर्फ कति दाना फलो?
सिरिप दुई दाना। ए चुडाइसकेँ अब के, ठ्याक्कै दुई दाना थियो क्या।
खै त नि एउटा बोटमा दुईटा दाना मात्रै।
अब हेरौँ है यहाँ कति दाना छ। यसमा चाहिँ सिरिप्पै आमामामा झिरिप्पै ड्याम्मै रहेछ 3 दाना।
आलु त
ल ल
यहाँनिर रहेछ भाउजू यो बोरा।
हाम्रो बुहारीले कति निकाल्दैछिन्, ठ्याक्कै बुहारी बुहारी जस्तै भएर खन्दै रहेछ हौ, घुम्टो सुम्टो ओढेर। आयो
अब निकाल्नु न तपाईँ पनि, निकाल्नु न।
म पनि निकाल्दैछु त अहिले, यत्रो बेर निकालेको चाहिँ के हो?
हेर है
खोइ निकाले जस्तो पो गर्नु।
होइन,
झुप्पै झुप्पा हो,
एउटा बोटमा कमसेकम 9-10 दाना झ्याम झ्याम भएको है।
छैन भएन छ हौ आलु त
होइन हौ, एउटा दानाबाट यति फलेको पनि भएकै हो नि, कसरी भएको होइन भन्नु हौ।
होइन है।
एउटा दानाले 5 6वटा 4 त्यो बिउ
यो कुहिएको हो।
तर धेरै किराले खाएको पनि त छैन नि त।
अब चाहिँ उयो छेउछेउ सबै पानी लगाएको मुसा पस्छ होला भन्ने डर भयो क्या। अस्ति त्यहाँ मुसा त्यहाँ च्याक कराउँदैछ भन्दै थियो सानो काकाले, यो छेउछेउ पानी आउँदाखेरि
क्या यहाँ छेउछेउमा? ए
फेरि त्यहाँ गऱ्यो मुसा सबै यता पस्छ भने सकिदिन्छ।
ल के भन्नु चाहिँ, ल ल अब खन्नुपर्छ नि हौ। मैले चाहिँ खनेर भन्छ यो, म पनि अब खन्छु यहाँ यसरी, मैले खन्दा कति निस्किँदो रहेछ भनेको चुटी गयो। ल बोट अन्त यति कस्तो आफ्नो अनुहार देखाएर काम गरौँ भनेको त म स्टोरेज फुल भएर त छैन त हौ।
मेरो भएको रियलमीहरू
अनि के अरे भिडियो भ्लग गर्ने त वातावरण नै छैन गाइस।
भ्लगले पनि मलाई नबना भनेको,
के अरे
भ्लगले पनि मलाई नबना भनेको होला।
भ्लगले पनि मलाई नबना भनेको हो त?
कसलाई भ्लगले नै रिजेक्ट गरायो।
होइन होला है त्यस्तो गाइस, त्यस्तो हो त गाइस। ए अब बसी बसी गर्ने हो काम। ल है यहाँनिर काम यस्तो छ कि के भन्नु, बोल्नु पनि आउँदैन हौ, के बोल्नु बोल्नुहुन्छ।
सबै बोटमा यत्तिकै फल्दादेखि त यो वर्षभरि खाइसकिँदैन थियो होला हौ आलु गाई हेर्नु त। वा कतिवटा छ होला, एउटा दानाबाट यहाँ कति दाना लागेको छ लु हेर्नु त यहाँ।
हो कति धेरै फलेछ नि
हजुरहरूकोमा यसरी फलेको छ, गन्छु है ल। एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13, 13, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 दाना।
हो।
एउटाबाट 25 25 दाना फल्दा पनि वा मान्छेलाई चित्त नबुझेको नि, कस्तो यो मान्छेको जात हत्तेरिका साह्रै बैगुनी जात।
यो ठुल्ठुलो सप्रेको भए त दामी हुन्थ्यो नि, के गर्नु तर। हो जात
अब गाइस यहाँ पनि देखिँदैछ है, हेरौँ है, दुईवटा त निस्क्यो है, हेर है।
गाइसले पनि मार्यो हो। ल
लु हेर त, यी बोट हेर त, यत्रो फल छ त, बोट हेर त यहाँ, बोट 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 कति
हो बोट हेर्दा त थिएन, फल्दो रहेछ।
गयो नि बिचरा जिउ न परानी फलेकै हो मान्छे बचाउनलाई।
ल ल गाइसहरू, हामीले चाहिँ अलिकति आधी मात्र आज जस्तो आधी मात्र आलु खन्यौँ। अनि आलु खनिसकेर अलिकति चाहिँ आज चाखिहालौँ न भनेर चाहिँ यहाँ पकाउँदैछौँ। पाकेपछि हामी खान्छौँ। यिनीहरू चाहिँ फेरि के साह्रो। हाम्रो बोजू पनि आलु खानुहुन्छ, नयाँ बारीको नयाँ आलु होइन, नयाँ बारीको नयाँ आलु खाने होइन।